पूर्ण प्रतिबद्धता भाग २। जय मसीह। आज शनिबार फेब्रुअरी १६ तारिक फागुन ४ गते। आजको वचनको खण्ड रहेको छ लूका ९:२३ पद, जसमा लेखिएको छ, आफ्नो क्रुस बोकेर दिनहुँ मेरो पछि लाग। यी कुराका बारेमा विचार गरौँ। पहिलो, काममा प्रतिबद्धता। विगतमा मालिकहरूले आफ्ना कर्मचारीहरूलाई महत्व दिन्थे अनि कर्मचारीहरू आफ्नो मालिकहरूलाई। तर आजको कार्यस्थल बढ्दो रूपमा शत्रुवत भएको छ, जहाँ कर्मचारीहरूले आफ्ना मालिकहरूलाई इन्कार गर्छन् र थोरै मात्र काम गरेर टार्छन् अनि मालिकहरू प्राय टोकस दिने र आफ्ना कर्मचारीहरूलाई सित्तैमा लिने गर्छन्। तर परमेश्वरको मार्गले आपसी प्रतिबद्धताको माग गर्छ। एफिसी ६ः६-७ पदमा लेखिए झैँ, मानिसहरूलाई खुसी पार्नेले झैँ आँखाको अघि मात्र देखावटी काम नगर, तर ख्रीष्टका दासहरू झैँ साँचो हृदयले परमेश्वरको इच्छा पूरा गर। मानिसहरूका निम्ति होइन, तर प्रभुको निम्ति जस्तै गरी सदिच्छाले सेवा गर। यदि तपाईं मालिक हुनुहुन्छ भने ध्यान दिनुहोस्, तपाईले कसलाई प्रतिनिधित्व गर्दै हुनुहुन्छ? परमेश्वरलाई। दोस्रो, चर्चमा प्रतिबद्धता। धेरै मानिसहरूले चर्चप्रति हल्का चिया पसल गएको जस्तो दृष्टिकोण राख्छन्। उनीहरूले के चाहन्छन् त्यो लिन्छन् र के मन पर्दैन छोडिदिन्छन्। येशूले भन्नुभयो मत्ती १६:१८ पदमा, म मेरो मण्डली स्थापित गर्नेछु। अनि यसमा सदस्यताका लागि यसले विश्वासीहरूका बीचमा करारको सम्बन्धको माग गर्छ। यस्तो करार जसमा हामी एक अर्कालाई उत्साह दिन, रक्षा गर्न, प्रिय मान्न, प्रार्थना गरिदिन अनि सँगसँगै हाम्रो मिसन पूरा गर्न सहमत हुन्छौँ। तपाईले पहिलो कोरिन्थी १२:१२-३१ पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, ख्रीष्टप्रति प्रतिबद्धता। येशूले आफ्नो जन्म, कष्टभोग, क्रूसीकरण र मृत्युद्वारा हामीप्रति पूर्ण प्रतिबद्धता जनाउनुभयो अनि उहाँले हामीलाई पनि उहाँप्रति पूर्ण रूपमा प्रतिबद्ध हुन बोलाउनुहुन्छ। तब आफ्नो क्रुस बोकेर दिनहुँ मेरो पछि लाग। यसको अर्थ अब तपाईं आफ्नै चाहना वा इच्छाको पछि लाग्नुहुन्न, तर उहाँको चाहना र इच्छाको पछि लाग्नुहुन्छ। यो पूर्ण प्रतिबद्धता हो अनि परमेश्वरले हामीबाट यसको अपेक्षा गर्नुहुन्छ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।